आज यस समय भजनसंग्रह 37 अध्यायबाट हामी सिकौँ। भजनसंग्रह 37 अध्याय। दुष्टहरूको क्षणिक सफलता र धर्मीजनको अनन्त आशिष। यस अध्यायबाट प्रत्येक पदहरूलाई हामी व्याख्या गरेर हेर्ने छैनौँ, तर समग्रमा आज हेर्नेछौँ। हामीले अध्ययन गर्ने हो भने यस भजनमा प्रत्येक पदबाट पनि धेरै आशिषहरू पाउन सक्छौँ। अनि उदेकको भजन छ, प्रतिज्ञाहरू छ। यस भजनले हामीलाई अति नै बढी उत्साह प्रोत्साहन दिन सक्छ। यो भजन इजरायलको लागि लेखिएको सत्य हो। उनीहरूको जीवनमा राष्ट्रगत रूपले एक दिन पुरा हुनेछ, तर यो भजन हाम्रो लागि पनि सत्य हो। हाम्रो जीवनमा पनि यो भजनबाट सिक्न सक्छौँ व्यवहारिक कुराहरू। यस भजनमा चाहिँ हामी देख्छौँ, भित्र गएर पढ्दाखेरि, अध्ययन गर्दा, यस पृथ्वीमा बाहिरी तुलनामा धर्मी जनहरूभन्दा दुष्टहरू सफल भएको जस्तो देखिन्छ भन्ने कुरा हामी देख्छौँ। तर अझ हामी के देख्छौँ भने, तर ती दुष्टहरूको सफलता चाहिँ क्षणिक मात्र रहेको छ, त्यो बिलाइ जान्छ, एकछिन छ तर रहने छैन। दुष्ट एकछिन छ तर रहने छैन। यसको मतलब दुष्टहरूको सफलता क्षणिक मात्र हो। छल कपट गरेर कमाइएको हरेक कुराहरू यो क्षणिक मात्र हो। परमेश्वरलाई नचिन्ने व्यक्तिहरूको सम्पूर्ण कुराहरू चाहिँ क्षणिक मात्र हो। त्यसकारण यहाँ पवित्र जनहरूलाई अर्ती दिएको छ, दुष्टहरूको कारणले आफ्नो मनलाई अमिलो नपार, दुष्ट काम गर्नेहरूको कारणले आफ्नो मनलाई अमिलो नपार, अर्थात् आफैलाई तितो नबनाऊ, त्यसप्रति रिस नराख, डाहा नगर। नम्बर 1 मा हामी हेरौँ, हामीले दुष्टहरूलाई हेरेर मन अमिलो पार्न हुँदैन। हामीले दुष्टहरूलाई हेरेर मन अमिलो पार्न हुँदैन। एक पद, दुष्ट कर्म गर्नेहरूको कारणले मनलाई अमिलो नपार, न त कुकर्मीहरूलाई तिमीले डाहा गर। 7 पद, परमप्रभुमा अडेस लाग र धीरजसँग उहाँको बाटो हेर। आफ्नो बाटोमा सफल हुने मान्छेको कारणले र दुष्ट युक्तिहरू पुरा गर्ने मान्छेको कारणले मनलाई अमिलो नपार। मनलाई अमिलो नपार। हामीले यस संसारमा रहँदाखेरि दुष्टहरूको धेरै सफलताहरू देख्न पाउँछौँ, बाहिरी सफलताहरू। अनि उनीहरू चाहिँ जहिले पनि सफल भइरहेको जस्तो लाग्न सक्छ। छल गरेर, दुष्ट कामहरू गरेर वृद्धि भइरहेको जस्तो, उनीहरूलाई चाहिँ सब कुराहरू यस पृथ्वीमा ठिक भएको जस्तो देखिन सक्छ। त्यो कुराले चाहिँ हाम्रो मनलाई तितो बनाउन सक्छ, अमिलो बनाउन सक्छ। त्यस्तै गर्नलाई उत्प्रेरित गर्न सक्छ, तर हामीले त्यो गर्नु भएन। त्यस्तो कुराहरूमा डाहा गर्नु भएन। आफ्नो मनलाई त्यो कुरा हेरेर तितो बनाउनु भएन। किन किनभने ती दुष्टहरूको अन्त त ज्यादै डरलाग्दो छ। बाइबलमा यस अध्यायमा त्यो कुरा बयान गरेको छ। परमेश्वरलाई नचिन्ने मानिसहरू दुष्ट युक्तिको कामले गर्दा क्षणिक सफलता पाउँछन्। उनीहरूले धर्मीजनको विरोधमा जाल रच्छ, धर्मीजनको विरोधमा धारा किट्छ। 37:12 पद। गरिब र खाँचोमा परेकोलाई ढाल्न र सिधा चाल चल्नेहरूलाई मार्न खोज्छ। 37:14 पद। दुष्टताद्वारा धेरै धन सम्पत्ति बनाउँछ। 37:16 पद। जताततै ऋण लिन्छ तर तिर्ने गर्दैन। 37:11। उसले आफैलाई बडो सामर्थ्य बनाउन सक्छ। 37:15। तर यी सब कुराहरू क्षणिक हुन्। दुष्टताले कमाउन सक्छ छिट्टै चाँडै, तर यी सब क्षणिक हुन्। दुष्ट चाँडै नै सधैँको लागि नाश भएर जानेछन्। 37:9 र 10 पदले यो कुरा बताउँछ। किनकि दुष्टहरू नाश हुनेछन्, तर परमप्रभुको बाटो हेर्नेहरू चाहिँ पृथ्वीका हकवाला हुनेछन्। किनकि अझै एकछिन र दुष्ट रहने छैन, क्षणिक समयको लागि मात्र रहनेछ। उनीहरूको सफलता क्षणिक समयको लागि मात्र हो। तिमीले त्यसको ठाउँ यत्न गरेर सोच्नेछौ अनि त्यो त्यहाँ हुने छैन। ठाउँ समेत नरहने गरी उनीहरू नष्ट भएर जानेछ। यस क्षणिक संसारमा पनि यो सत्य हुन सक्छ, तर विशेष गरी जब यो संसारलाई दुष्टहरूले त्याग्छन्, यो संसार छोडेर जान्छन्, उनीहरूको नाम निशान सधैँको लागि सिद्धिनेछ, मेटिनेछ। उनीहरू हुने छैन। उनीहरू यस पृथ्वीको हकवाला हुने छैन सधैँको लागि। उनीहरू क्षणिक समयको लागि मात्र हो। दुष्टताको धन क्षणिक समयको लागि मात्र हो। हामीले यो कुरा बुझ्नुपर्छ। दुष्टहरूसँग परमेश्वरको साथ हुँदैन। 37:13 पद, दुष्टहरूको पाखुरा भाँचिनेछ। न्यायको कुरा गरिएको, एक दिन विश्वव्यापी रूपले पनि हरेक दुष्टहरूको पाखुरा भाँचिनेछ। जब येशू प्रभु आउनुहुन्छ उनीहरू नाश हुनेछन्, शरीरमै पनि तर आत्मामा पनि सधैँको लागि उनीहरू श्रापित हुनेछन्। 37:22 पद, किनकि उहाँबाट आशिष पाउनेहरू पृथ्वीका हकवाला हुनेछन् अनि उहाँद्वारा श्राप पाउनेहरू चाहिँ नाश हुनेछन्। श्राप पाउनेहरू दुष्टहरू हुन्, उनीहरू परमेश्वरबाट श्रापित हुनेछन्। त्यसकारण दुष्ट युक्ति रच्नेहरू, दुष्ट काम गर्नेहरूको सफलतालाई डाहा गर्न आवश्यक छैन। यी सब परमेश्वरको विरोधमा रहेर गरेका कार्यहरू क्षणिक मात्र हुन्। उनीहरू निश्चय नै नाश हुनेछन्। उनीहरू निश्चय नै परमेश्वरको न्यायमा पर्नेछन्। उनीहरूको सफलता चाँडै नै बिलाएर जानेछ। कतिजनाको विचारमा दुष्ट काम गरेर सफल भइन्छ जस्तो लाग्छ। आज परमेश्वरलाई नचिन्ने धेरै व्यक्तिहरूको विचारहरूमा यही कुराहरू चाहिँ खेलिरहेको हुन्छ। फल्ना व्यक्तिले त नराम्रो काम गरेर प्रशस्त गरी कमाइरहेका छ, सफल पनि भइरहेको छ, सबै कुराहरू राम्रो देखिरहेको छ, त्यो पो गर्नुपर्ने रहेछ, इमान्दार भएर त उँभो लागिँदैन। तर त्यो बेठिक हो। दुष्टताको धन चाँडै नै बिलाएर जानेछ। परमेश्वरको न्याय चाँडै नै आउनेछ। अन्यायसित थुपारिएको धन यो सधैँ रहिरहने छैन। यो कुरा हामी प्रष्ट गरी यहाँ बुझ्छौँ। उनीहरू चाँडै नै नाश भएर जानेछ यस संसारमा पनि, तर यस संसारमा मात्र होइन, यो संसार परको जीवनमा सधैँको लागि नरकमा नाश भएर जानेछन्।
त्यो ज्यादै डरलाग्दो कुरा हो उनीहरूको लागि। दुष्टहरूले त्यो नसोचेको होला, तर त्यो हुन्छ। दुष्ट कामहरू गर्ने, दुष्ट काम गर्नेहरू झन्झन दुष्टतामा वृद्धि हुँदै जान्छ, यस कार्यमा झन्झन मातिन्छ। जति दुष्ट गर्यो अनि त्यस कुरामा ओहो राम्रो हुने रहेछ भनेर मान्छे बढ्दै बढ्दै जान्छ। तर जब यो दुष्टताको नापो भरिन्छ, अचानक न्यायमा प्रवेश गर्नेछ। उनीहरू अचानक न्यायमा पर्नेछ। नुहको दिनहरूलाई सम्झना गर्ने हो भने त्यो कुरा देख्छौँ। बढे दुष्टतामा एकजना धर्मी नुह त्यो समयमा जिएका थिए। उनका परिवारलाई परमेश्वरको मार्गमा उनले डोराए। सबैजना चाहिँ सफल भएको अनुभूति गरिरहेको हुन सक्छ। परमेश्वरको विरुद्धमा, परमेश्वरको आवाजको विरुद्धमा, परमेश्वरले पठाउनु भएको प्रचारकको विरुद्धमा लागिरहेका थिए। एक्कासी न्याय आयो, सबजना नाम निशाना नै मेटियो। चाँडै नै नुहले यहाँ बताएको कुरालाई व्यक्तिगत रूपले प्रष्ट गरेर अनुभव गर्न सक्थे, किनकि अझै एकछिन र दुष्ट रहने छैन। ओहो, नुहको जलप्रलयको सम्झना गर्ने हो जब जलप्रलय भयो एक वर्षको अवधिसम्म त्यो भाग थियो। त्योभन्दा अगाडि प्रशस्त मानिसहरू थिए, गिल्ला गरिरहेका थिए, निन्दा गरिरहेका थिए। खोइ एक वर्ष पछाडि छैन। सफल हुने व्यक्तिहरू खोइ, नाम कमाएका बहादुरी बडे बडीमाका ठुला ठुला कद भएका मानिसहरू खोइ, उनीहरूको निशाना मेटियो। नुहको समयमा सदोम र गमोराको अवस्था पनि यस्तो नै भएको थियो, नाश भए। परमेश्वरको गिल्ला निन्दा, उहाँको आवाजलाई नसुन्ने, उहाँको नियम विपरीतका दुष्ट कार्यहरू गरेर जीवन बिताएका थिए। त्यो ठाउँ सुन्दर थियो भनेर बताएको छ। त्यसैले यस आराममा आफ्नो जीवनहरू पनि बिताएका थिए। एकैछिनमा नाम निशाना मेटियो, शरीरमै पनि। अहिले उनीहरू नरकको आगोमा तडपिरहेका छन्। मिश्रको राजा फारो, जसले इजरायलीहरूलाई सताउनु समेत सतायो, अनि पछि अर्को फारो आउँछ, उसले पनि त्यस्तै काम गर्न लगाउँछ। चाँडै नै बिलाएर गयो। इजरायलीहरूलाई खेदे, लाल समुद्र पुगे, बीचैमा उनीहरू नाश भएर गए। आहाब र इजबेलको जीवनलाई पनि सम्झना गर्न सक्छ। नादाबलाई मारेर उसको जग्गा आफ्नो हातमा पारे। सफलता जस्तै देखिन्थ्यो होला त्यति बेला, तर सफल भएका थिएन। उनीहरू अन्तिममा अनादरमा मारिएका थिए। त्यसकारण दुष्ट काम गर्नेहरूको सफलता चाहिँ क्षणिक मात्र हुन्। उनीहरू घाँस जस्तै काटिन्छन् भनेको छ दुई पदमा, किनकि तिनीहरू चाँडै घाँस झैँ काटिनेछन्। उनीहरू घाँस झैँ काटिन्छन्। घाँस काट्ने व्यक्तिको सामु घाँस खडा हुन सक्दैन। न्यायकर्ताको सामु दुष्टहरू खडा हुन सक्दैन। उनीहरूको धनले खडा गर्न सक्दैन। परमेश्वरको न्यायको कटनी दुष्टहरूमाथि चाँडै आउनेछ। ती दुष्टताद्वारा भएका सम्पूर्ण सफलताका कुराहरू चाँडै नै नष्ट हुनेछ। उनीहरू परमेश्वरको सामु खडा हुन सक्दैन। ठक्कर खाँदै उनीहरू एक दिन सधैँको लागि हटाइनेछन्। सधैँको लागि उनीहरू हटाइनेछन्। उनीहरू हरियो साग जस्तै हुन्। यहाँ बताएको छ सागपात जस्तै ओइलिने व्यक्तिहरू हुन् र हरियो सागपात झैँ ओइलिनेछन्। दुष्टहरूको उन्नति देख्दाखेरि कति सुन्दर, यो त हरियाली छ जस्तै देखिन सक्छ, तर त्यो चाँडै नै ओइलिएर जानेछ। चाँडै नै हेर्दा सबै राम्रो भए जस्तो, तर ओइलिएर जानेछ। उनीहरू ठिक यस्तै हुनेछन्। आज धेरै, प्राय धेरै धेरै यस संसारमा मानिसहरू दुष्टताले गर्दाखेरि, छलले गर्दाखेरि यसरी चाहिँ चाँडै माथि पुगेको, शक्तिमा पुगेको, सम्पन्नतामा पुगेको व्यक्तिहरूको विषयमा पनि हामी सुन्न पाउँछौँ, देख्न पनि पाउँछौँ। नेपालमा त यस्तो कुराहरू हामीले हेर्ने हो भने त झनै प्रशस्तै छन्। हरेक कुराहरूमा चाहिँ त्यो कुरा हुन्छ। अझ अधिकारीहरूको सवालमा त्यो कुराहरू धेरै धेरै भेटिने गरेको छ। हरेक समयहरूमा आफ्नो अधिकारलाई दुरुपयोग गर्ने त्यस्तो खालको प्रविधिहरू अनि बोराको बोरा पैसा दिएर घुस दिएर चाहिँ आफूलाई माथिल्लो स्थानमा पुर्याउने, आफूलाई सम्पन्नतामा पुर्याउने कार्यहरू भइरहेको छ। यो कार्यालयमा, यातायातको त्यहाँ कार्यालयमा त्यहाँ कुरा गरिराख्नु भएको थियो एकजना दाइले, जहाँ त्यहाँ काम गर्नुहुन्छ। आफ्नो कार्यकालको अन्तिममा भनौँ यो ठाउँमा चाहिँ उनले चाहिँ घुसद्वारा पैसा बोराको बोरा राखेको थिए। अब त्यो कुरा बाहिरको सामान्य तरिकाले त जाँच्ने होइन, तर बोराको बोरा पैसा, दुष्टताको धन, सबै सम्पन्नता छ, त्यसले ठुलो बिल्डिङहरू बनाउन सक्छ, एकदमै आनन्ददायक गाडीहरू किन्न सक्छ, तर त्यो दुष्टताको धन नष्ट हुन्छ। परमेश्वरले त्यो देख्नुहुन्छ। यसो हेर्दाखेरि हामीलाई चाहिँ ओहो सफल व्यक्ति त यो हो नि, होइन, सफल व्यक्ति होइन। यहाँ बताएको छ तिनीहरू चाँडै नै घाँस झैँ काटिनेछन्, हरियो सागपात झैँ ओइलिनेछन्। उनीहरूको अन्त चाहिँ कति दर्दनाक छ, कति नमिठो छ। कुनै पनि घडी परमेश्वरको न्यायमा पर्नु र सधैँको लागि नरकको आगोमा पुग्नु यो ज्यादै डरलाग्दो कुरा हो। त्यसैले दुष्टताको धनले कमाएको ठुला ठुला कुराहरूद्वारा हामीले हाम्रो मनलाई अमिलो बनाउनु हुँदैन। विशाल घरहरूले अनि अरू विशाल विशाल कुराहरूले आज धेरै मानिसहरू चाहिँ ठुला ठुला उद्योगपतिहरू कति ठिक तरिकाले गएको पनि हुन्छ, तर धेरैजना दुष्ट तरिकाले चाहिँ यसरी ठुला ठुला कुराहरूको मालिकहरू भएको हुन्छ। एकजना अङ्कलले भन्नुहुन्थ्यो, मैले हेर्दा हेर्दै कम्पनी सानो थियो, तर त्यो व्यक्ति फटा थियो, चतुर थियो। उसले केसम्म गर्थ्यो अरे भने एउटा घर जलेको छ अनि त्यो घरमा जलेको कुराहरू जे जे छ क्षतिपूर्ति चाहिँ त्यो घरमा दिनुपर्ने, तर त्यो घरको प्रभावले गर्दा मेरो कोठामा पनि पऱ्यो, कोठामा त परेको थिएन, अनि त्यो धुवाँ जस्तो ग्यास केही पाउने रहेछ, त्यो चाहिँ आफ्नो कोठामा लगाइदिने रहेछ। अनि त्यसपछि कबाडी बिग्रेको नराम्रो कुराहरूमा चाहिँ यो पनि बिग्रेको हो, यो पनि बिग्रेको हो भनेर चाहिँ लिने रहेछ कि इन्सुरेन्सबाट। अनि तर त्यो एउटा भयो, अनि अरू पनि धेरै। अनि इन्सुरेन्स गरेको रहेछ गाडी, त्यसपछि केही बिग्रेको छ भने चाहिँ के गर्थ्यो रहेछ भने त्यो गाडी नै आफै लगेर हिर्काउने, कुन चाहिँ भाग फेर्नु परेको। अनि त्यो बापत चाहिँ त्यो बिग्रिनु पर्ने फेर्नु त पर्ने थियो, तर आफैले हिर्काइदिएपछि इन्सुरेन्सले तिर्ने भयो। अनि त्यस्तो तरिकाले चाहिँ उसले गरेछ। अनि पछि हेर्दा हेर्दै त्यो व्यक्तिको व्यापार कम्पनी पनि ठुलो भयो अरे। अनि अङ्कलले त्यो एकजना अङ्कलले भन्नुहुन्थ्यो, त्यस्तो गर्नुपर्ने रहेछ हौ सफल हुन त, क्या हो यसो विचार गर्दा त्यस्तो होइन, तर त्यो दुष्टताको धन हो। दुष्ट कार्यले गरेको यो चाँडै उन्नति यो रहिरहने प्रकारको हुँदैन, त्यो कुनै पनि घडी न्यायमा जान सक्छ। त्यसकारण हामीले दुष्टताको धनमा मनलाई खिन्न पार्न आवश्यक छैन। यसको अन्त ज्यादै नमिठो छ, ज्यादै नराम्रो छ। अनि प्राय धेरैजनाले चाहिँ दुष्ट तरिकाले छल कपट गरेर चाहिँ रातारात यसरी प्रशस्त भएका छन्, बाहिरी हेर्दाखेरि सफलता जस्तो देखाएका छन्, तर यो डरलाग्दो कुरा हो। यसको न्याय छ, परमेश्वरले हेर्नुहुन्छ, कुनै पनि घडी नाश हुन्छ अनि एकछिन छ, तर दुष्ट रहने छैन अनि दुष्टको धनहरू पनि रहने छैन, त्यो सधैँको लागि नष्ट भएर जानेछ। एक दिन पृथ्वीलाई छोडेर जानेछ त्यो व्यक्ति दुष्ट काम गर्दा गर्दै, अनि सधैँको लागि नरकको आगोभित्र फालिनेछ। दुष्ट रहने छैन, दुष्ट नाश हुनेछ। यस भजनमा चाहिँ दुष्ट नाश हुने कुरा त्यहाँ दोहोऱ्याइएको कुरा, न्यायको कुरा दोहोऱ्याइएको कुरा चाहिँ हामी घरिघरि पाउने गर्छौँ। त्यसैले दुष्ट नाश हुनेछ। दुष्टताको सफलताले हाम्रो हृदयहरूलाई अमिलो बनाउनु हुँदैन, तितो बनाउनु हुँदैन भन्ने कुरा चाहिँ यहाँबाट हामी सिक्न सक्छौँ। किनभने यसको अन्त डरलाग्दो छ, नराम्रो छ। तर हामीले गर्ने चाहिँ के हो त्यो कुरा पनि दोस्रो नम्बरमा हेरौँ। अब हामीले गर्ने भनेको परमप्रभुमाथि भरोसा राख्ने हो। परमप्रभुमाथि भरोसा राख्ने व्यक्ति आशिषित हुनेछ। परमप्रभुमाथि भरोसा राखेर हामी आशिष पाउनेछौँ। 3 पद पढौँ। परमप्रभुमाथि भरोसा राख र भलाइ गर र तिमी देशमा बस्नेछौ अनि निश्चय तृप्त हुनेछौ। परमप्रभुमा भरोसा राख्ने धर्मीजन देशमा स्थापित हुनेछ। एकछिन देखिन्छ अनि देखिँदैन, त्यस्तो होइन, तर रहनेछ, देशमा बस्नेछ, स्थापित हुनेछ। उनीहरूको चाहनाहरू आफ्नो समयमा प्रभुले पुरा गरिदिनुहुनेछ। 4 पद। उनीहरू पृथ्वीको हकवालाहरू हुनेछन्। 37:9, 10, 22, 34 यी पदहरूले यो कुरा बयान गरेको छ। उनीहरू शान्तिको भरपुरीमा हुनेछन्। उनीहरूलाई परमप्रभुले सम्हाल्नुहुनेछ। 37:17 पद। उनीहरूसँग हकको सम्पत्ति सदा रहिरहने हुन्छ। 37:18। उनीहरू खराबीको समयमा शर्ममा पर्ने छैन। 37:19। उनीहरूलाई परमप्रभुले सम्हाल्नुहुनेछ। 37:24। उनीहरूलाई परमप्रभुले कहिल्यै त्याग्नुहुन्न। 37:25। उनीहरूको अन्त शान्तिमय हुनेछ। 37:37। उनीहरूलाई परमप्रभुले छुटकारा दिनुहुनेछ। 37:39-40। यो चाहिँ धर्मीजनको आशिष हो। परमप्रभुमाथि भरोसा राख्नेहरूको आशिष हो। तुलनामा चाहिँ यस पृथ्वीमा बाहिरी हेर्दाखेरि चाहिँ दुष्टहरूभन्दा कमसल पाइन्छ, कम भएको जस्तो, तर परमप्रभुले तृप्त पार्नुहुन्छ। परमप्रभुमा भरोसा राख। सामान्यतया हामी भरोसा कति बेला पर्छौँ? हुन त हामीले सधैँ नै भरोसा राख्नुपर्छ, तर जब हामी खाँचोमा पर्छौँ, अभावमा पर्छौँ, त्यति बेला भरोसाको खाँचो पर्छ। हामीलाई मुक्तिको खाँचो छ। एउटा व्यक्तिले खाँचो नै महसुस गर्दैन भने मुक्तिको लागि येशू प्रभुमा भरोसा गर्दैन, तर खाँचो देख्छ। हामीले खाँचो देख्यौँ, मुक्तिको लागि विश्वास अथवा प्रभुमाथि भरोसा राख्यौँ। अनि सामान्यतया विश्वासी जनहरूमा त्यो अवस्थाहरू देखिन सक्छ, तर हामीले परमप्रभुमा भरोसा राख्नुपर्छ र भलाइको काम, छलकपटको काम होइन, इमान्दारको काम गरिराख्नु पर्नेछ। जब हामी यसो गर्छौँ भने परमेश्वरले हामीलाई स्थापित तुल्याउनुहुनेछ। यसै पृथ्वीमा पनि धेरै कुराहरू हाम्रो जीवनमा नहुन सक्छ, तर परमेश्वरले हामीलाई स्थापित गर्नुहुन्छ र हामीलाई निश्चय नै चाहिने आवश्यक कुराहरूले तृप्त पार्नुहुनेछ। आत्मिक रूपले पनि भौतिक रूपले पनि दुवै तरिकाले उहाँले तृप्त पार्नुहुनेछ। यहाँ हेर्नुहोस् त, 25 पद पनि पढौँ यसैसँग सम्बन्धित। दाउदले यो कुरा अनुभव गरेका थिए अनि यसबाट हामी पनि सिक्न सक्छौँ। म जवान थिएँ र अहिले बुढो भएको छु, तर पनि मैले धर्मी जनलाई त्यागिएको देखेको छैन, न त उसको सन्तानलाई रोटीको भिख माग्दै गरेको देखेको छु। प्रशस्त त नहोला, तर परमेश्वरले कहिले पनि त्याग्नु भएको छैन। चाहिने आधारभूत आवश्यकता कुराहरू परमप्रभुले प्रबन्ध गरिदिनु भएको छ। अनिकालको समय होस् अथवा कुनै पनि समय होस्, उहाँले प्रबन्ध गरिदिनुहुनेछ। हेर्नुहोस्, अर्को पनि यहाँ तुलनात्मक पद 18 पद, के छिन् 16 पद, धर्मी जनको थोरै चिज नै धेरै दुष्टहरूको धन सम्पत्ति भन्दा के हो? उत्तम हो। तुलनामा चाहिँ कम हुन सक्छ, दुष्ट काम गर्ने व्यक्तिहरूको चाहिँ बढी हुन सक्छ, छिट्टो छिट्टै।
तर त्यो आशिषपूर्ण हुँदैन। तर इमान्दारपूर्वक गर्ने व्यक्तिहरूको थोरै चिज चाहिँ उत्तम हो। परमप्रभुले त्यसमा नै आशिष दिनुहुनेछ। अनि यही कुरामा हामीसँग जे छ त्यही कुरामा चाहिँ हामीले आनन्द मनाउनुपर्छ र परमप्रभुमा भरोसा गर्न छोड्नु हुँदैन, इमान्दार भएर जिउन छोड्नु हुँदैन भन्ने महत्त्वपूर्ण कुरा हामी यस अध्यायबाट, यस भजनबाट हामी सिक्न सक्छौँ। त्यस कारणले हामी प्रभुमा भरोसा गरौँ, उहाँलाई हेरौँ, हाम्रो सम्पूर्ण खाँचोहरूमा पनि इमान्दार भएर जिउँ। कतिपटक धेरै तलको अवस्थामा नभएको अवस्थाहरूमा पनि पुग्न सक्छौँ। प्रभुले सिकाउनको निम्ति त्यो अवस्था ल्याइदिन पनि सक्नुहुन्छ, आउनलाई अनुमति दिन सक्नुहुन्छ। तर जब त्यो अवस्थामा प्रभुबाट हामी तृप्त हुन्छौँ, प्रभुबाट हामी प्राप्त गर्छौँ, त्यसको आशिष ज्यादै मिठो हुन्छ। अनि तपाईँहरूले गर्नुभएको होला, अभावहरूमा जब प्रभुले प्रबन्ध गर्नुहुन्छ त्यो ज्यादै आनन्दमय हुन्छ होइन? सधैँ हुँदाखेरि त त्यो आशिषले अनुभव गर्न सक्दैन, तर हामीसँग त्यो अवस्थाहरू छ र जब परमप्रभुले प्रबन्ध गर्नुहुन्छ हामी तृप्त हुनेछौँ। अनि प्रभुले उहाँमाथि भरोसा गर्ने सबैलाई नै तृप्त पार्नुहुनेछ। उहाँको यो प्रतिज्ञा हो। परमप्रभुमाथि भरोसा राख र भलाइ गर, इमान्दारपूर्वक होइन, भलाइको काम पनि अरूलाई जे सकिन्छ भलाइ गर, तिमी देशमा बस्नेछौ अनि निश्चय तृप्त हुनेछौ। परमप्रभुले हामीलाई तृप्त पार्नुहुनेछ। परमेश्वरको प्रतिज्ञा हो। अझ यहाँ 4 पदमा हामीलाई अर्ती दिएको छ, परमप्रभुमा मग्न हो, ध्यानमग्न, परमप्रभु नै आफ्नो मन आफ्नो विचार हामीले लगाइराखौँ, उहाँले हाम्रा हृदयका चाहनाहरू पुरा गरिदिनुहुनेछ। उहाँको इच्छा अनुसारको कुनै पनि कुरा प्रभुले आफ्नो समयमा पुरा गरिदिनुहुनेछ। त्यसैले परमप्रभुमा मग्न हौँ, विश्वासद्वारा उहाँमा भरोसा गरौँ, प्रभुले सहायता गर्नुहुन्छ। विश्वास गर्नु भनेको के हो? सरल रूपले परमेश्वरले जे भन्नुभएको छ त्यो कुरा हुन्छ भनी मानिलिनु विश्वास। परमेश्वरले जे भन्नुभएको छ होइन, परमप्रभुले यहाँ भन्नुभयो नि, परमप्रभुमाथि भरोसा राख र भलाइ गर र तिमी देशमा बस्नेछौ अनि निश्चय तृप्त हुनेछौ। परमप्रभुमा भरोसा गर्ने, भलाइ गर्ने, इमान्दारपूर्वक जिउने व्यक्तिको लागि यहाँ प्रतिज्ञा दिएको छ, तृप्त हुनेछ। भनेपछि इमान्दार जीवन जिएर हामी भोको भएर मर्ने अवस्थामा पुग्दैनौँ, तृप्त हुनेछ। यो कुरालाई विश्वास गर्ने, मानिलिने, प्रभुले भन्नुभएको छ यो कुरा साँचो हो, प्रभुले पुरा गर्नुहुन्छ, प्रभुले तृप्त पार्नुहुन्छ। यहाँ अर्को 4 पदमा परमप्रभुमा मग्न हौ र उहाँले तिम्रा हृदयका चाहनाहरू पुरा गरिदिनु हुनेछ। परमप्रभुमा हामी ध्यान मग्न भयौँ भने, परमप्रभुमा हामी लागिरह्यौँ भने, उहाँमा नै हामीले हेऱ्यौँ भने, उहाँमा हामीले आशा गरिराख्यौँ भने उहाँले हाम्रो हृदयका चाहनाहरू पुरा गरिदिनुहुनेछ। यो कुरा मानिलिन, विश्वास, उहाँले जे भन्नुभएको छ त्यो पुरा गर्नुहुनेछ। तर परमप्रभुको भरपुरी आशिष पाउन कतिपटक उहाँले धीरजको माग गर्नुहुन्छ। हामीलाई धीरजको पनि खाँचो पर्छ। 7 र 11 पद हेरौँ। परमप्रभुमा अडेस लाग र धीरजसँग उहाँको बाटो हेर। धीरजको 11 पद, तर नम्रहरू चाहिँ पृथ्वीका हकवाला हुनेछन् र शान्तिको भरपुरीमा मग्न हुनेछन्। यसको लागि हामीलाई धीरज चाहिन्छ। तुरुन्त यो सबै कुराहरू पुरा भएको जस्तो नदेखिँदो रहेछ अनि देखिँदैन, त्यो कुरा हामी बुझ्छौँ। तर एक दिन हामी परमेश्वरको आशिषले भरपुर हुनेछौँ। अनि हामी कहिलेसम्म धीरज धर्ने? जबसम्म येशू प्रभु आउनुहुन्न तबसम्म हामीले धीरज धर्ने।
यस वर्तमान संसारमा पनि कति कुराहरू आवश्यक पर्छ, त्यो कुरा छैन भने त्यो कुराको लागि हामीले त्यो समयसम्म धीरज धरिरहने, ढलपल नगरिकन प्रभुले सहायता गर्नुहुन्छ। तर सम्पूर्ण आशिषको भरपुरी पाउनलाई पूर्ण रूपमा ख्रीष्टको आगमनसम्म हामीले धीरज धर्ने हो। अनि यहाँ बताएको छ 11 पदमा, नम्रहरू चाहिँ पृथ्वीका हकवाला हुनेछन्। अब यस पृथ्वीमा नै चाहिँ यो सबै कुराहरू पुरा भएको हुँदैन। परमेश्वरका धर्मी जनहरू सामान्यतया यस पृथ्वीमा ठूलो स्थानमा नपुग्न सक्छ। पृथ्वीमा हकवाला हो भइरहने कुरा अनि सदा भइरहने कुरा यो अहिले नै चाहिँ नहुन सक्छ। तर जब येशू ख्रीष्ट आउनुहुन्छ त्यति बेला चाहिँ पक्का पुरा हुनेछ। उहाँले नम्रहरूलाई यस पृथ्वीको शासकहरू बनाउनुहुनेछ। सायद त्यो समय चाँडै नै हुन सक्छ। दुष्टहरूको सफलता आजबाट नै अन्त हुन सुरु हुन पनि थाल्न सक्छ। तर हाम्रो महिमा, हाम्रो अनन्त हक अब चाँडै नै सुरु हुन पनि सक्छ, प्रभु आज नै आउनुभयो भने। त्यसैले प्रभु नआउनु भएसम्म हामीले धीरजसँग पर्खने हो भन्ने कुरा सिक्छौँ। अनि हाम्रो धीरजलाई ढलपल गराउने प्रशस्त कुराहरू यस संसारमा आउन सक्छ। तर पनि परमप्रभुमा मग्न हुन, परमप्रभुमा भरोसा गर्न छोड्नु हुँदैन। यहाँ बताएको छ परमप्रभुमा भरोसा गर्ने कुरा चाहिँ यो पदको अन्तिममा पनि देख्छौँ, 40 पदको अन्तिममा। किनकि उनीहरू 40 पदबाटै पढिदिनेछु, 39बाट, तर धर्मी जनहरूको उद्धार परमप्रभुबाट हुन्छ, सङ्कटको समयमा उहाँ नै उनीहरूको बल हुनुहुन्छ अनि परमप्रभुले उनीहरूलाई सहायता गर्नुहुनेछ र उनीहरूलाई छुटकारा दिनुहुनेछ। उहाँले उनीहरूलाई दुष्टहरूबाट छुटकारा दिनुहुनेछ र उनीहरूलाई बचाउनुहुनेछ, किनकि उनीहरू कसमाथि भरोसा राख्छन्? परमप्रभुमाथि भरोसा राख्छन्। भरोसाबाट यो भजन अन्त भएको छ। त्यसकारण परमप्रभुमाथि भरोसा राख्नु चाहिँ हाम्रो लागि उत्तम कुरा हो, यो आशिषको कुरा हो। आशिषको भरपुरी हुन ख्रीष्टको आगमनसम्म हामीले धीरज धरिराख्नुपर्छ। अनि यही वर्तमान संसारमा पनि जब हामी उहाँमा भरोसा गर्छौँ, उहाँले उदेकको छुटकाराहरू दिनुहुने कुराहरूको अनुभव गर्छ। खाँचोमा उहाँले पुरा गर्नु भएर दिनुहुने छुटकाराको अनुभव गर्न सक्छौँ, अथवा शत्रुहरूबाटको छुटकारालाई पनि हामीले अनुभव गर्न सक्छौँ। तर हाम्रो भरोसा चाहिँ उहाँमा हुनुपर्छ। उहाँमा भरोसा गर्नेहरूको लागि यहाँ प्रशस्त प्रशस्त प्रतिज्ञाहरू छन्। त्यसकारण परमप्रभुमा इमान्दार जीवन बिताउँदाखेरि रातारात धनी त हुन सक्दैनौँ, तर परमप्रभुको आशिष भने चाहिँ प्राप्त गरिरहन सक्छ यही संसारबाट अनन्तसम्म। परमप्रभुबाट सधैँ हामी तृप्त र आनन्दित भइरहन सक्छौँ इमान्दार जीवन जिउँछौँ भने। तर दुष्ट र छली काम गरेर रातारात धनी हुने यस्तो खालको कुराहरू छ भने कहिले पनि तृप्त र आनन्द आउँदैन। तृप्त र आनन्द भाग्दै जान्छ, डर र खडेरीहरूले पछ्याइरहेको हुन्छ। किनभने दुष्ट काम गर्यो भने त डर हुन्छ नि, होइन? त्यसको आनन्द नै पाइएन, त्यसको त फाइदै भएन। तर इमान्दारपूर्वक एउटा व्यक्ति हिँड्छ कुनै पनि कार्यमा, हामी कुनै पनि कुरामा हिँड्छौँ भने निर्धक्क हुन्छ। त्यो परिश्रमले चाहिँ हामीलाई आनन्द पनि दिन्छ। कुनै त्यो हृदयमा अफसोस भन्ने कुरा नै हुँदैन, निर्धक्क, तृप्त, आनन्द। हामी त्यो कुरा चाहिँ यहाँ 37 पदमा पाउँछौँ। तृप्त पार्नुहुनेछ, शान्ति र भरपुरी आउनेवाला संसारमा अनि यही संसारमा पनि त्यहाँ 11 पद अनुसार शान्तिको जीवन चाहिँ हुनेछ। त्यसैले परमप्रभुमा भरोसा राखेर चाहिँ हामीले यी आशिषहरू प्राप्त गरिरहन सक्छौँ। अनि परमप्रभुमा भरोसा गर्नेहरूलाई यहाँ प्रतिज्ञाहरू दिएको छ। त्यो कुराहरूलाई हामी सरस्वती हेरौँ। अन्तिममा उहाँमा भरोसा राख्यौँ भने परमेश्वरबाट हामीले कस्तो कुरा पाउँछौँ त? दिएको कुराहरू छ।
37:3 अघि पनि हामीले हेऱ्यौँ, तृप्ति पाउनेछ। तृप्त परमेश्वरले पार्नुहुनेछ अवश्य नै। अर्को 37:4 पद अनुसार हाम्रो हृदयका चाहनाहरू पाउनेछ। परमेश्वरको इच्छा अनुसारको हृदयको चाहनाहरू पाउनेछ। अर्को उद्देश्य लिएको कुरा पनि पाउनेछ। 37:5 पद पढौँ, आफ्नो मार्गको चिन्ता परमप्रभुलाई सुम्प र उहाँमाथि भरोसा पनि राख, तब उहाँले त्यो पुर्याउनुहुनेछ। हामी परमेश्वरको निम्ति जुन कुरा सोच्छौँ, आफ्नो हृदय, आफ्नो जीवन अथवा आफ्नो जीवन परमप्रभुलाई जब हामी सुम्पन्छौँ, परमप्रभुले त्यो पुरा गरिदिनुहुनेछ। परमप्रभुमा भरोसा राख्ने व्यक्तिको कुरा गरेको, यहाँ व्यक्तिको निम्ति कुरा गरेको। हामी आत्मिक उन्नति पाउँछौँ जब हामी भरोसा राख्छौँ, उहाँमा हिँड्छौँ। 6 पद, अनि उहाँले तिम्रो धार्मिकता जिउने जीवन, तिम्रो धार्मिकता ज्योति झैँ र तिम्रो न्याय मध्य दिनको प्रकाश झैँ गरी प्रकट गर्नुहुनेछ। झन्झन झन्झन हैन वृद्धिको कुरा गरेको छ। परमप्रभुमा भरोसा गर्ने व्यक्तिको असल चरित्र बयान हामी यहाँ पाउँछौँ। अर्को, सदालाई हकको सम्पत्ति पाउनेछौँ। यो संसारमा नहोला तर अनन्ततामा हामी त्यो पाउनेछौँ। 37:11 पद अघि हामीले पढ्यौँ, 18 र 34 पद पनि यहाँ हेरौँ। 18, परमप्रभुले सिधा चाल चल्नेहरूको आयु जान्नुहुन्छ र उनीहरूको हकको सम्पत्ति सदा रहिरहनेछ। हामी एक दिन पाउनेछौँ। हामी यस संसारमा परमेश्वरको निम्ति इमान्दारपूर्वक जिउँछौँ, स्वर्गको निम्ति धन थुपार्छौँ, त्यो हकको सम्पत्ति हो। सधैँको लागि हामी त्यो पाउनेछौँ, कहिले पनि गुम्ने छैन। एक दिन ख्रीष्ट येशू आउनुहुँदाखेरि यस पृथ्वीमै पनि त्यो हकको अधिकारको कुराहरू चाहिँ प्राप्त गर्नेछ। सदा सर्वदा रहने। दुष्टहरूको त्यस्तो हुँदैन, दुष्ट पनि नाश हुनेछ, उनीहरूको हरेक बाहिरी सफलताका सम्पूर्ण थोकहरू पनि नाश हुनेछ। अर्को यहाँ 34 पद पनि, परमप्रभुको बाटो हेर र उहाँको मार्ग पक्रिराख। उहाँको मार्ग, उहाँको तरिका अनि उहाँको अनुसार हिँड्ने जीवनशैली इमान्दार यसरी बढ्दै जाने ईश्वरीय जीवनको कुरा पक्रिराख र देशको हकवाला बनाउनलाई उहाँले तिमीलाई उच्च पार्नुहुनेछ। एक दिन परमेश्वरले हामीलाई उच्च पार्नुहुनेछ, त्यो दिन चाँडै आउँदैछ। तर दुष्टहरू चाहिँ के हुनेछन्? उनीहरू नाश हुनेछन्, उनीहरू देखिने छैन, सधैँको लागि नरकको आगोभित्र पुग्नेछन्। उत्तम कुरा पाउनेछौँ। 16 पद, धर्मी जनको थोरै चिज नै धेरै दुष्टहरूको धन सम्पत्तिभन्दा उत्तम हुन्छ। हामीसँग थोरै होला तर त्यो ज्यादै उत्तम छ। सुन थोरै हुन्छ, त्यो बहुमूल्य हुन्छ। अनि अरू कति कुराहरू त्यो धेरै हुन्छ तर त्यो बहुमूल्य हुँदैन। त्यसरी नै धर्मी जनको थोरै कुरा चाहिँ यो सुन जस्तै हो, यो उत्तम हुन्छ भनौँ, यो उत्तम उत्तम कुरा। अर्को, अनिकालमा पनि तृप्ति पाउनेछ परमप्रभुमा भरोसा राख्दा। 37:11, दुष्टहरू नाश भएर जानेछ, तर हामी परमप्रभुमा भरोसा राखिराख्यौँ भने मानव 81 देशमा ठुलो अनिकाल पर्यो अरे, अवश्य प्रभुले सहायता गर्नुहुनेछ। इजरायल देशमा धेरै पटक अनिकालको समयहरू आइपरेको थियो, कतिपटक त्यहाँ भएका पापको कारणले अनि फरक फरक तरिकाले। तर परमप्रभुमा भरोसा गर्ने व्यक्तिलाई उहाँले सधैँ के पार्नुभयो? तृप्त पार्नुभयो। एलियाको सम्झना गर्न सक्छौँ होइन? खडेरी छैन खानेकुरा, कागलाई समेत प्रयोग गर्नुभयो अचम्म तरिकाले। एउटा विधवाको घरमा केही खानेकुरा थिएन, तृप्त पार्नुभयो अनिकालको समय। अनि हामी अहिलेको समयमा पनि अवश्य विश्वास गर्न सक्छौँ, मानौ हाम्रो क्षेत्रतिर, हाम्रो देशतिर ठुलो अनिकाल पर्यो अरे, अवश्य हामीले उहाँमा भरोसा गऱ्यौँ भने हामीलाई थाहा छैन कसरी हो, उहाँले प्राप्त गर्न, उपलब्ध गराइदिन सक्नुहुन्छ। उहाँको प्रतिज्ञा हो। अर्को सुरक्षा हामी पाउनेछौँ, परमप्रभुमा भरोसा गऱ्यौँ भने सुरक्षा पाउनेछ। 37:17, 24, 28 पदमा हामी त्यो कुरा देख्छौँ। 17 पद पढिदिनेछु। किनकि दुष्टहरूका पाखुरा भाँचिनेछन्, तर परमप्रभुले धर्मी जनहरूलाई सम्हाल्नुहुनेछ। 24मा हामी पाउँछौँ, हामी सम्हाल्नुहुन्छ भनेर। अनि 28मा पनि हामी त्यो कुरा पाउँछौँ, पवित्र जनहरूलाई त्याग्नुहुन्न, सदा सर्वदा सुरक्षित हुन्छ। परमेश्वरले हामीलाई सदा सर्वदा सम्हाल्नुहुन्छ, सुरक्षा दिनुहुन्छ, सधैँ प्रबन्ध पाउनेछ हामी उहाँमा भरोसा गऱ्यौँ भने। 37:25 पद, दाउदले उहाँमाथि भरोसा गर्ने व्यक्ति कहिले पनि त्यागिएको देखेका थिएनन्। उनले विचार गरेछन्, परमप्रभुले पुरा गर्नुभयो, दैनिक चाहिने आवश्यक भोजन प्रबन्ध गरिदिनु भयो। शान्तिमय अन्त पाउनेछ। हामी परमप्रभुमा जिउँछौँ, हिँड्छौँ भने हाम्रो अन्त शान्तिमय हुनेछ। यो कति ठुलो आशिषको कुरा हो। यसको विपरीत दुष्टहरूको अन्त शान्तिमय हुँदैन। 37:37, 37:37, सिद्ध मानिसलाई चिनिराख, परमप्रभुमा हिँड्ने व्यक्तिको कुरा गरेको हो, र सिधा चाल चल्नेलाई हेर, किनकि यस्तो मानिसको अन्त कस्तो हुन्छ? शान्तिमय हुन्छ। कति आनन्दको कुरा। सङ्कष्टहरूमा बल पाउँछौँ। 39 पद हामीले यो अघि पढ्यौँ। सङ्कष्टको समयमा हामीलाई आवश्यक पर्दाखेरि भित्री बाहिरी रूपमा परमेश्वरले बल दिनुहुन्छ, अन्तिममा छुटकारा पाउनेछ। धेरै धेरै प्रतिज्ञा, आशिषको कुराहरू। तर दुष्टहरूको निम्ति त्यो छैन। बाहिरी सफलता देखिन्छ, तर उनीहरू नाश हुनेछन्, उनीहरूका सन्तानहरू नाश हुनेछन्। यो कुराहरू चाहिँ घरिघरि पाउँछौँ अनि ठिक यस्तै नै हुन्छ यस पृथ्वीमा। त्यसकारण दुष्टको कुरालाई देखेर हामीले हाम्रो मनहरूलाई अमिलो पार्नु हुँदैन। हामीले महान परमेश्वर पाएका छौँ, उहाँबाट प्रशस्त आशिष पाएका छौँ। हामी जुन जस्तो अवस्थामा भए तापनि त्यो नै सबैभन्दा ठुलो कुरा, त्यो नै हाम्रो लागि सबैभन्दा ठुलो आशिष हो। अनि हामी परमप्रभुमा मग्न हुन नछोडौँ, किनभने दुष्टको सबै सफलताहरू कुराहरू चाहिँ यो के छन्? क्षणिक मात्र छन्। तर परमेश्वरका कुराहरू, परमेश्वरमा रहेर गरिएका कुराहरू, परमेश्वरबाटको आशिष चाहिँ अनन्त छ। यो नै ठुलो कुरा हो भन्ने कुरा चाहिँ यस अध्यायबाट हामी सिक्न सक्छौँ। त्यसैले अरू पनि धेरै कुराहरू छन्, तर आज हामी यति नै हेरौँ कि दुष्ट कुराहरूको कारणले हाम्रो मनलाई अमिलो नबनाऊ, किनभने यो पृथ्वीमा हामी छौँ। दुष्टहरूको सफलताले चाहिँ धेरै पटक हाम्रो मनलाई तितो बनाउन सक्छ। त्यो ठुलो कुरा होइन, तर परमेश्वरमा भरोसा राख्नु अनि उहाँमा हिँड्नु चाहिँ यो चाहिँ ठुलो कुरा।